नमस्कार, म लक्ष्मण भण्डारी माइल्दाइ। यो टाइप 1 डाइबिटिज भएको व्यक्तिले के गर्ने, कसो गर्ने र भन्ने सम्बन्धी मैले यसभन्दा पहिला दुईवटा भिडियो बनाइसकेको र यो तेस्रो भिडियो हो। यो डाइबिटिज भएको व्यक्तिहरू निराश हुन्छन्। एक निराश हुनुको तात्पर्य के भनेदेखि उनीहरूकोमा जाँगर भन्ने कुरा हुँदैन। जाँगर पनि होस् कसरी? यो विभिन्न किसिमका जस्तै हाम्रो प्यान्क्रियाज, लिभर, थाइराइड, किडनी, तिल्ली जस्ता र आँखा, दाँत जस्ता महत्त्वपूर्ण चिजहरू छन् नि, यिनीहरू क्रमशः ड्यामेज बनाइदिएको हुन्छ। यिनी अपाङ्ग हुँदै अपाङ्ग भएका हुन्छन्। आँखा मधुरा देख्नु, दाँतमा पाइरिया हुनु, गिजा सुन्निनु र किडनीले राम्रो फिल्टर नगर्नु पानी, अनि प्यान्क्रियाजले इन्सुलिन बनाउन नसक्नु, तिल्लीले आफ्नो काम गर्न नसक्नु, तिल्लीले सिधै तपाईँको यो मस्तिष्कमा खबर आदान प्रदान गर्छ, त्यो नगर्न सक्नु, लिभरले राम्रो नराम्रो विषादी चिज फिल्टर गर्न नसक्नु। यो टाइप 1 डायबिटिजका भएको मान्छेहरू यी चिजहरूले गर्दाखेरि अस्तव्यस्त, अन्धधुन्द, भुइँचालो आइदिन्छ र हाम्रा गुड ब्याक्टेरियाहरूले पनि काम गर्न नसक्नु, कमी हुनु र विभिन्न किसिमका खानपिनकै कारणले गर्दाखेरि यी चिजहरू हाम्रा अनहेल्दी जो हामीलाई नचाहिने यिनी ब्याक्टेरिया हुन् नि, यिनी ब्याक्टेरियाहरूको दिन प्रतिदिन वृद्धि हुनुको कारणले गर्दाखेरि यो टाइप 1 डाइबिटिज हुन्छ मानिसहरूलाई। त्यसले गर्दाखेरि यसबाट बच्नको लागि विभिन्न उपायहरू पनि छन्, ठिक पनि हुन्छ यो डाइबिटिज 1, जसले कि जो व्यक्तिहरूले सुई लगाइरहनु भएको छ के का लागि, इन्सुलिन बढाउनको लागि, र दुई दुई घन्टामा खाना पनि खाइरहनु भएको छ। इन्सुलिन दुई दुई घन्टा जब खाना खानुहुन्छ इन्सुलिन बढ्छ, इन्सुलिन बढ्यो भनेपछि उता सुगर पनि बढ्छ। के फाइदा भयो त? पटक पटक खाना खाँदाखेरि खाना खाएको के फाइदा भयो? त्यसले गर्दाखेरि यो खाना कसरी खाने, कतिचोटि खाने भन्ने सन्दर्भमा मैले अघि भिडियो बनाइसकेको छु। त्यसले गर्दाखेरि यो पानी चाहिँ तपाईँले यो अवस्थामा तातो पानी खानुपर्ने हुन्छ, सधैँ तातो पानी। यो रोग ठिक नहुन्जेसम्मको लागि तातो पानी खानुहोस्। र एउटा यो अहिले बजारमा जताकतै प्रशस्त मात्रामा पाउँछ यो वाटर गार्डबाट फिल्टर गरेको पानी। वाटर गार्ड भन्नाले यो पानी सफा गर्ने नाममा जो हामीलाई चाहिने तत्त्व हुन्छ नि यो पानीमा, त्यो पानीमा भएका तत्त्व नै नष्ट गरिदिन्छ यो वाटर गार्डले, वाटर गार्डबाट प्राप्त पानीले। त्यसले गर्दाखेरि यो सुगर ठिक नहुन्जेल वाटर गार्डको पछि खान त मिल्यो, वाटर गार्डको पानी नखाइदिनु होला प्लिज। र यो अवस्थामा निद्रा फिटिकै लाग्दैन, निदाउन जरुरी पनि छ। निदाउनको लागि 7 घन्टा निद्रा, खास सुत्नु त मानिसलाई 12 घन्टा हो, अब सुत्ने कसरी त? 7 घन्टा त सुत्ने बानी बसाल्नुपर्छ। म त्यो बारेमा अन्य भिडियो पनि राख्नेछु, कसरी सुत्ने, कुन तरिकाले सुत्ने आदि इत्यादि भन्ने कुरा म प्रयास गर्नेछु। र अहिले 7 घन्टा सुत्न जरुरी छ। र यो 10 मिनट मेडिटेसन, गर्न पनि जरुरी छ। 10 मिनट तपाईँले मेडिटेसन गरेर 10 मिनट निदाउनु हो भने 5 घन्टा बराबर सुतेको निद्रा बराबर निद्रा पुग्छ। त्यसले गर्दाखेरि मेडिटेसन तपाईँले युट्युबमा सर्च गरेर मेडिटेसन भन्ने सर्च गर्ने बित्तिकै त्यहाँ कसरी सुत्ने, के गर्ने आदि इत्यादि सबै कुरो यथार्थ त्यहाँ तपाईँले भेट्न सक्नुहुन्छ। त्यो प्रयास पनि गर्नुहोला। त्यसले गर्दाखेरि यो खाना खाने सन्दर्भमा यो तपाईँको मैले योभन्दा पहिला पनि 2 खण्ड खाना 4 खण्ड सलाद भनिसकेको छु। यो 2 खण्ड मध्येमा भात चाहिँ 1 खण्ड, जस्तै 100 ग्राम भात, जस्तै 200 ग्राम पनि भात खान सक्नुहुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ अक्सर गरेर तपाईँ के गर्नुपर्ने हुन्छ भने चाहिँ 100 ग्राम भात, 100 ग्राम यो जौको दलिया, जो हामीले ढिँडो खान्छौँ नि, ढिँडो त्यति मसिनो त होइन, हल्का ढिँडो खाने जस्तै यो दलिया भन्छ त्यसलाई। यो दलिया 100 ग्राम, भात 100 ग्राम, उतातिर 400 ग्राम सलाद खाइदिनु होला। जौ अनिवार्य, गहुँको पिठो चाहिँ आवश्यकै छैन, नखानुला। जौको पिठोबाट, जौको पिठो आटा पिठोबाट यो चाहिँ टाइप 1 डाइबिटिज ठिक हुँदैन। जौ नै खानुहोस्। जौ खाने कसरी भन्नुहुन्छ भने जस्तै 100 ग्राम जौ बेलुकी नै भिजाइदिने पानीमा, जौ होइन कि त्यो आटा पिठो भिजाइसकेपछि तपाईँको त्यो आटा पिठो रातभरि भिज्छ। बिहान पख त्यो पानी चाहिँ छान्ने र त्यो पानी खाइदिने। त्यसलाई मनतातो बनाएर खानुला, हल्का मनतातो बनाउने अनि खाने। त्यसपछि जो बचेको हुन्छ नि त्यो खानाको रूपमा पछि पकाएर त्यसलाई पनि 32 चोटि चबाएर खानुला। जुनसुकै चिज पनि 32 चोटि, 35 चोटि, लगभग 30, 35, 40 मिनटसम्म तपाईँले चपाएर एक गाँठलाई चपाएर खानुभयो भने तपाईँका शरीर बोसो पनि घट्छ र ताकत पनि बढ्दै जान्छ, क्रमशः ताकत बढ्दै जान्छ। यदि तपाईँ त्यसरी खानुभयो भनेपछि इनर्जी बढ्छ क्या। 2-4 दिन त 3-4 दिन चाहिँ कमजोरी भएको महसुस हुन्छ त्यसरी खाँदाखेरि। तर अनहेल्दी हामीलाई नचाहिने ब्याक्टेरियाहरू नि कम खाँदाखेरि तिनी मर्न सुरु गर्छन्। अनि हाम्रा गुड ब्याक्टेरियाहरू नि उनी जाग्छन्, जो घाइते अवस्थामा भएको छन् विभिन्न फोहोरका कारणले गर्दाखेरि, सुगरका कारणले गर्दाखेरि तिनीहरू आफै जाग्छन्। उनीहरूले आफ्नो काम कर्तव्य के हो सुरु गर्छन्। अनि हाम्रो क्रमशः डाइबिटिज अनि हाम्रो यो प्याङ्क्रियाजले क्रमशः इन्सुलिन बनाउन सुरु गर्छ। हामीले कुनै यो इन्सुलिन्सहरूको लागि अन्य त्यस्तो सुई लाउन आवश्यकतै पर्दैन, आफै किडनी यो के अरे प्याङ्क्रियाजले इन्सुलिन बनाउन सुरु गरिदिन्छ र सुगर ठिक हुन्छ। त्यसैले सुगर कतिखेर ठिक हुन्छ भन्नुहुन्छ भने यो लगभग रेगुलर 14 दिनसम्म खानुहोस्। त्यसपछि 14 दिनपछि हेर्नुहोस्, यो हाम्रो प्याङ्क्रियाजले इन्सुलिन बनाउन सुरु गर्छ। 14 दिनपछि 15-16 दिन, 15-16 गते भन्नाले 15-16 दिनपछि तपाईँले त्यो नखानुहोस्, सुई नलाउनुहोस्। 17 दिनका दिन तपाईँले चेक गर्नुहोस् गएर, सुगर चाहिँ तपाईँको नर्मल देखिन्छ। नर्मल देख्यो भन्दामा त्यो सुई लाउनु छोड्ने होइन नि फेरि। एउटा तपाईँले विचार गर्नुहोस्, 17 दिनमा त्यो सुगर ठिक हुन्छ भनेर। तर क्रमशः खाइराख्नुहोस्, सुई लगाइराख्नुहोस्, यो औषधि मैले भनेअनुसार पनि खाइराख्नुहोस्, तपाईँको भविष्य उज्जवल हुनेछ, सुगर ठिक हुन्छ। र भन्दै यो तेस्रो टाइप 1 सम्बन्धी तेस्रो भिडियो मैले यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।